सपना, सङ्घर्ष र सङ्कल्प नामक पुस्तकको यस गरिमामय लोकार्पण समारोहमा तपाईहरूसँग भेटघाट गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सङ्घर्षमय जीवन र राजनीतिक यात्रालाई अगाडि बढाउने सन्दर्भमा देख्नुभएको महान सपना, गर्नुभएको अथक सङ्घर्ष र सँगाल्नुभएको विशिष्ट सङ्कल्पलाई थप उजागर गरी जनमानससम्म पुर्याउन यस पुस्तकमा लेख, रचना सिर्जना गर्ने सम्पूर्ण व्यक्तित्वहरूको म सराहना गर्दछु र यो महत्त्वपूर्ण कृतिका सम्पादक तथा प्रकाशकलाई म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। प्रधानमन्त्री ओलीलाई आज लोकार्पित यस पुस्तकले समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य साकार पार्ने दिशामा थप हौसला प्रदान गर्ने विश्वास व्यक्त गर्दै उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछु। नेपाली समाजमा प्रचलित अर्थपूर्ण प्रतीकात्मक शब्दावली र जनबोलीलाई सृजनात्मक रूपमा प्रयोग गर्न सक्ने उहाँको उत्कृष्ट क्षमताले उहाँ स्वदेश तथा विदेशमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनुभएको छ। लोकतन्त्र प्राप्तिको आन्दोलनको नेतृत्व गरिरहँदा उहाँले 14 वर्ष जेल जीवन बिताउनु पर्यो। जेल जीवन बिताइरहँदा पनि उहाँले कथा, कविता, निबन्धसहित अन्य लेख रचना सिर्जना गर्नुभएको कुरा हामीले सुन्दै आएका छौँ। उहाँमा रहेको साहित्यिक चेतकै कारण अहिले पनि देश तथा जनताको पक्षमा गीत तथा कविता सिर्जना गरिरहनु भएको छ र उहाँद्वारा रचित केही गीतहरूमा सङ्गीतबद्ध समेत गरिएका छन्। बहुमुखी प्रतिभाका धनी प्रधानमन्त्री ओलीलाई आज यस समारोहमा म पुनः बधाई दिँदै उहाँमा रहेको साहित्यिक व्यक्तित्वको थप प्रस्फुटनको कामना गर्दछु। प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ। म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु। उहाँको प्रभावकारी कार्यक्षमता र महत्त्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छाशक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ। त्यसैले उहाँको जन्मदिनको अवसरमा 2081 साल फागुन 11 गते प्रकाशित भएको पुस्तक लोकार्पण गर्न पाउँदा मलाई हर्ष लागेको छ। उहाँको जन्मदिन पार भएको केही दिन बितेका भए पनि आजको यस अवसरमा म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छु। राजनीतिक दलहरूले जस्तो सुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्दछ। बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन सक्दैन, किनकि यस पार्टीसँग जनआधारित, अनुशासित एवं समर्पित कार्यकर्ता र सदस्यहरूको व्यापकतम विस्तारित पङ्क्ति, अनुभवी, संयमित र दृढ सङ्कल्प भएको नेतृत्व तह तथा समृद्धि हासिलमा मार्गदर्शन गर्ने अनुमोदित मौलिक सिद्धान्त छ। मुलुकको राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ। मलाई लाग्छ पार्टीका समस्त नेता तथा कार्यकर्ताको उहाँबाट अपेक्षा पनि यस्तै राजनीतिक सृजनात्मकतामा रहेको हुनुपर्दछ। जननेता मदन भण्डारीले अगाडि सार्नुभएको नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादलाई नेकपा एमाले मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेको छ। जबजको मार्गदर्शनमा नेकपा एमाले आफूलाई एक निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरी सामाजिक न्याय सहितको सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने सङ्कल्प गरेको छ। जबजको प्रभावकारी कार्यान्वयनको लागि नेतृत्व गर्नुहुने अध्यक्ष ओली सहित सिङ्गो पार्टीको पहलकदमीको म सराहना गर्दछु। अन्तमा पुनः एकपटक आज विमोचित पुस्तक प्रकाशनप्रति खुसी व्यक्त गर्दै यस समारोहमा सहभागी सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।